2 खार्पा माविबाट आउनुहुने शिक्षक विद्यार्थी, शिक्षक सरहरू, मिस म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू, हामी पनि यस राबेसी गाउँपालिका वार्ड नम्बर 3 लामिडा अन्तर्गत चिउरुवा स्थित जनज्योति प्राविका म आफू प्र लगायत हाम्रो स्टाफहरू, कर्मचारी साथीहरू र हाम्रो विद्यार्थी पनि थिए, अहिले गइहालेछन्।
सोध है तिमी चाहिँ।
ठिकै छ, यो बडो सम्यक भन्नुपर्छ। तपाईँ हामी बिचमा अब ऐतिहासिक कुराहरू होइन, पुरातात्विक कुराहरू हामी ठाउँ ठाउँमा टाढा टाढाको सहर बजारमा जाने गर्नु पर्ने हुन्छ।
यता बस्दिनँ, यता यता अलिक भेट्दैन, उ त्यता क्या।
तर हामी गाउँठाउँको हाम्रो इतिहासहरूलाई हामी त्यति वास्ता गर्ने चलन छैन।
तिम्रो ठिक छ।
विगतको जुन अग्रजहरूको कुराहरू, घटनाहरू, परिवेश हामी त्यति अध्ययन गर्ने हामीमा चलन छैन। त्यसले गर्दा हामी पछाडि परेका छौँ। हामी आफ्नो गाउँठाउँको हामी नचिन्ने छौँ। गाउँठाउँको कुराहरू, हामी सामाजिक कुराहरू, परिवेश हामी थाहा नपाउने कुरा हामी अवस्था छ। अबको परिस्थितिमा शिक्षा भन्ने कुरा चाहिँ टाढा टाढाको कुराहरू, ठुल्ठुलो कुराहरू मात्रै लिने होइन, हाम्रो सामाजिक परिवेशको कुरा पनि हामीले थाहा पाउनु पर्ने हुँदो रहेछ।
ए मम्मी चाहिँ के हाल्यो, भिडियो गर त, म त्यहाँ जान्छु अगाडि।
हामी के कारणले हामी हाम्रो समाज कुन स्थितिले हामी अगाडि बढ्ने हो, हामी भौगोलिक, सामाजिक, अब सांस्कृतिक यावत कुराहरू अबको विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु पर्ने हुँदो रहेछ।
उसले सोध्छ नि, यहाँ भेट भइहाल्छ।
त्यो महसुस अब आवश्यकता छ। त्यसै सन्दर्भमा हाम्रा शारदा मावि खार्पाका शिक्षक सरहरूले र विद्यार्थी भाइ बहिनीले यहाँ जुन यस मिलन स्मृति पार्क हेर्न जुन अवसर यहाँले चाहिँ कार्यक्रम राख्नु भएको छ, हामी यहाँ स्थानीयवासीको तर्फबाट र हामी विद्यालय जनज्योतिको प्राथमिक आधारभूतको तर्फबाट पनि यहाँले धेरै धेरै धन्यवाद, हार्दिक स्वागत गर्न म चाहन्छु।
धन्यवाद।
र यो मिलन स्मृति पार्कको पृष्ठभूमि भनिरहँदाखेरि मिलन राई भनेको चाहिँ उसको घर यहीँ मुनितिर पर्छ, यहीँ तलतिर होइन।
सबिता
र उनीको विद्यालय पढेको नि जनज्योति आधारभूत विद्यालय चिउरीवास नै हो, यहीँ हो।
आउन आउन।
र उसको शिक्षक पनि मैनी हो। उसको जन्म 46 साल माघ 27 गते हो।
ए 46 माघ 46 माघ 46 माघ 27 46 माघ 27 46 माघ 27 जन्म 46 7 46 7 46 माघ 27
उसको नाम पहिला अर्कै थियो, पछि नाम भयो होइन। उसको चाहिँ अब पछिल्लो कालमा अलि 6 7देखि पढ्दाखेरि अर्कै नाम आयो र नाम हुन गयो मिलन राई भन्दा चाहिँ।
46 7 7 महिना होइन माघ
उनी सानैदेखि नै अब शिक्षकले भनेको मान्ने थियो होइन। क्लासमा बस्दाखेरि उनी चाहिँ अत्यन्तै अनुयायी र अब शिक्षकहरूप्रति चासो दिने, विद्यार्थीसँग आफ्नो साथीहरूसँग चाहिँ घुलिने र घरमा पनि सहयोगी गर्ने, घरमा आमा बुवाले पनि सहयोग गर्ने खालको सहयोग प्रवृत्तिका थिए। र हामी सानसानो कक्षामा कार्यक्रम गर्दाखेरि उनी जहिले पनि अगाडि सरेर कार्यक्रम भाग लिने उनको बानी थियो। हामी भन्थ्यौँ, अहिले पनि हामीलाई लाग्छ उसले सम्झाउँदा हामीलाई पनि कहिले भावुक हुनु मन लाग्छ। अनि जहिले पनि कार्यक्रम गर्दाखेरि उनी अगाडि सरेर भाग लिने बानी थियो। र हामीलाई याद छ कि फाटेको जालेले छेकेको छेके पनि छलङ्गै देखेको देशमा के के भयो भन्दाखेरि गीतमा उनी उफ्री उफ्री नाचेको अहिले हामीलाई यादै छ। त्यसले गर्दाखेरि पछिल्लो कालमा उनी विद्यार्थी मावि पढ्दा पढ्दै मावि सकेपछि दिक्तेल बहुमुखी क्याम्पस पढ्ने क्रममा उनी आइए भनिन्थ्यो।
के के कुन कुन हुन्छ टिपिहाल ल।
अहिले चाहिँ प्लस टू थिएन, त्यो बेला आइसकेको थिएन, 11 12को अवधारणा आइसकेको थिएन।
त्यो दिक्तेलमा पढेको, सुरुमा यहीँ पढेको, बचपनमा यहीँ पढेको, प्राविसम्म।
अनि 12 के अरे आइए पढ्दा उनी चाहिँ विद्यार्थी सङ्गठनपट्टि माविबाट अलिक झुकाव भइसक्यो थियो। अनेरा सुब्यु भन्थ्यो, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, विद्यार्थी हकहितको निम्ति चाहिँ लड्ने सङ्गठन थियो।
त्यस्तो सबै टिप्नुपर्छ कि
त्यसमा चाहिँ उनी अलिक प्रभावित भए। उनी त्यसो हुने विद्यार्थी सङ्गठनमा काम गर्ने शैलीमा सबै विद्यार्थी नेतृत्व गर्ने क्षमता चाहिँ उनमा आयो।
अहिले भन्दै हुनुहुन्छ नि त। आए।
अलिक अध्ययनशील पनि, अलिक चतुराई पनि र राजनीतिक दल प्रतिनिधिहरूको पक्षमा उनी अलिक आकर्षित भए। त्यसो हुने क्रममा उनी खोटाङ जिल्ला कमिटीको अध्यक्षसँगै हुन पुगे, प्राथमिक कमिटी हुँदै हुँदै। र त्यसो हुँदै अन्त्यमा अलिक छोटो भन्दैछु र केन्द्रीय 19औँ केन्द्रीय समितिसमेत सदस्य भइसकेका थिए। र त्यस क्रममा उनी के अरे विद्यार्थी राजनीति गर्ने क्रममा खोटाङ र काठमाडौँ आउने क्रममा चाहिँ बाइक एक्सिडेन्टमा परे। भक्तपुरको चार दोबाटो भन्ने ठाउँमा चाहिँ बिहान उठे के अरे बाइक हाँकेर ल्याउँदाखेरि त्यो चार दोबाटो भन्ने ठाउँमा चाहिँ उनी अचानक खोटाङ र सोलुखुम्बुको विद्यार्थी सङ्गठनको कार्यक्रममा आउनुपर्ने र घर पनि आउनुपर्ने हुनाले आउँदा भक्तपुरको चार दोबाटो भन्ने ठाउँमा चाहिँ उसको पछि एकजना साथी रबिन राई भन्ने थिए, उसलाई चाहिँ सँग चढेर बिहानको राति नै 4 बजे उठेर आउँदाखेरि त्यो भक्तपुर चार दोबाटोमा चाहिँ उनले चाहिँ यस्तो पिलरमा ठोकाएछन् र चाहिँ ऊ चाहिँ अनि त्यो भक्कदा चाहिँ उसको साथी पनि भयो। अनि पुलिसको उसले भेटेर रनिङले भेट्यो, भेटेर उपचार लाँदाखेरि पछि उपचार हुन सकेन, उनी त्यही नै भयो। त्यतिखेर उनी माननीय खोटाङ जिल्ला माननीय विश्व भट्टाको स्वकीय सचिव थिए र उनी त्यसो हुनाले पनि पछि विद्यार्थी केन्द्रीय सदस्य र विद्यार्थी नेता र अत्यन्तै चलाक चतुरो र सामाजिक काममा पनि अत्यन्तै लगनशील र सामाजिक काम काजमा पनि उनी अत्यन्तै लगाव भएको हुनाले अनि नागरिक उड्डयन मन्त्रालयबाट चाहिँ उनको स्मृति पार्क अलिअलि गाविसबाट गाउँपालिकामा अलि दिएको थिए र उनले चाहिँ उनको नाममा अनि यो पार्क बनाउने राज्यबाट चाहिँ नागरिक उड्डयन मन्त्रालयबाट चाहिँ रकम दिए। त्यसले गर्दाखेरि यो स्मृति पार्क बन्यो र अझै यसले पूर्णता भइसकेको छैन। पछिल्लो चरणमा मिलन स्मृति भवन पनि भनेर आएको थिए, माथितिर बनाएको छ।
के भएर स्मृति पार्क बनाएको रे अहिले भन्दै नि।
र यो समुदायको हकमा मिलनको इतिहास कसरी भयो त भन्दाखेरि उनी चतुराई र अत्यन्तै सामाजिक र सांस्कृतिक अत्यन्तै प्रेमी भएको हुनाले अब राज्यले पनि राज्यतर्फबाट उनलाई चाहिँ केही कोषहरू दिएको हुनाले यो पार्क बन्ने भयो। र अबको पुस्ताले मिलनकोबाट चाहिँ पाठ सिकेर केही युवाहरू अगाडि सर्नुपर्छ, लाग्नुपर्छ भन्ने यसले प्रेरणा दिन्छ। र पक्कै पनि मिलन जस्तो अहिले बाँचेको भएदेखि एउटा मात्र सांसद एउटा प्रतिनिधि मात्रै नभएर केही नै गरौँ भन्ने भावना होइन, र घरायसी कुरादेखि लिएर सामाजिक कुरादेखि लिएर परसम्म पनि के अरे तीक्ष्ण बुद्धि भएका त्यस्तो व्यक्तित्व भएको एउटा हाम्रो भाइ, हाम्रो भतिजा, मेरो सानो चाहिँ नाति पर्छ हुनुहुन्थ्यो।
अहिले एकछिनमा सबैले बुझेको होला। एक एकचोटि।
हामीले समयमै उनको अल्पायुमा हामी गुमाउनु पर्यो। त्यो अपूर्णीय क्षति जति भने पनि ती शब्दहरूले हामी भरिपूर्ण गर्न सक्दैनौँ। तथापि पनि उनको एउटा क्रियाकलाप र उनकोबाट चाहिँ हामीले चाहिँ पाठ सिक्नुपर्नेछ। अनुकरणीय व्यक्ति र भुल्न नसकिने यो समुदायले चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ अत्यन्तै उनको लगनशीलता, उनको व्यक्तित्व, उनको पर्सनालिटी र उनको चाहिँ हाउभाउ, उनी चाहिँ अब सानो घर यासी कुरादेखि लिएर माथिसम्मको काममा नै यति चतुराई होइन। र हामी अहिलेको युवाहरू के छ भने अब युवाहरूमा के आइसकेको छ पछिल्लो चरणमा मिठो मिठो चाहिँ खाने, राम्रो लाउने, तर श्रम चाहिँ नगर्ने। जबसम्म श्रम र संस्कारको कुरा हामीमा आउँदैन त्यहाँ मान्छे हामी पछाडि परिँदो रहेछ। अनि हामी उत्पादनमुखी नहुने होइन, उपभोग्य मात्रै हुने हामी होइन। हो, यो प्रवृत्तिले गर्दा हामी पछि पर्दैछौँ, अझै हामी पछि पर्दैछौँ होइन। अब त्यसैले गर्दा पनि यो कुरा चाहिँ मिलन कोबाट हामीले के उत्पादनमुखीमा लाग्ने, फलफुल ल्याएर रोपिहाल्ने, घरमा घरेसी कुरालाई आफै भात पकाउने, अब साथीभाइ आउँदा पनि आफै भात पकाएर खुवाउने, घर लिप्ने, थालबोटको धुने होइन देखि लिएर अब कार्यक्रममा फेरि उही अगाडि पुगिहाल्नु पर्ने, खानासाना खाएर उही अगाडि आउने अब भने त्यति अब जुन सरिकवाला थिए। अब हाम्रै विद्यार्थी हुन्, विद्यार्थी त्यस्तो हुनुपर्छ भने हामीलाई पनि कहिले खुसी लाग्छ। हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरूले चाहिँ अग्रसर हरेक काममा, मान्छे चाहिँ अब चाहिँ गुजुक्क खुरुक्क हुने हुन्छ होइन, काम नगर्ने होइन, ओह्र पसिनो पर नसार्ने होइन खालका हामी प्रवृत्ति खुब हामी छौँ होइन। अब त्यसले गर्दाखेरि पनि तर त्यस्तो थिएन उनी। त्यसले गर्दाखेरि अब अबको युवाहरूले मिलनबाट केही कुरा सिक्छ। हामीसँग पुस्तकहरू पनि छन्, पछि हामी उपलब्ध गराउन सकिन्छ भोलिको दिनहरूमा। म छोटकरी भने अब त्यति निकै मैले सिकेको भनेन, यिनै पृष्ठभूमिबाट चाहिँ यहाँ
अनि तपाईँले मिलन राईको त्यो डेथ मृत्यु चाहिँ लगभग कति वर्षको उमेरमा भएको थियो?
यो चाहिँ अब 72 सालको घटना हो, 27 के अरे 46
अनुमान?
46 सालमा जन्मिनु भएको भनेपछि 72 सालमा कति
सालको
46 सालमा मृत्यु भएको,
46मा जन्मिनु भएको, 72मा।
72।
72मा मृत्यु भएको, 72मा, 72 साल।
अनि करिब करिब अब चाहिँ अब त्यसै तेरिफेरि होइन, म अब युवा हुँदाखेरि त्यस्तो भएँ। अनि त्यसले गर्दाखेरि उनीमा एउटा चतुराई थियो, सामाजिक भक्त थिए, देशभक्ति भावना थियो र अत्यन्तै मिलनसार पनि थिए होइन। आफ्नो हुँदोको लागि चाहिँ आफ्नो दत्तचित्त हुनेलाई चाहिँ अत्यन्तै खातिर गर्ने, जस्तो कसैले जागिर लगाइदिने कुरा छ, कसैलाई चाहिँ सहयोग गर्ने कुरा छ, टाकटुक मिलाइहाल्ने होइन, कसैले प्रतिवेदन बनाउन टाकटुक चाहिँ कोही चाहिँ अब अरूले प्रतिवेदन बनाइदिनु पर्ने, अरूको चाहिँ डकुमेन्ट हेरेर मात्रै आउने, हेरेर जस्तो गर्ने चलन छ नि हामीमा होइन। नपर्ने चिटिङ गर्नु पाए चाहिँ हामी चाहिँ साह्रै चाहिँ पास हुनु पाए हुन्थ्यो भने कि, तर उनीहरूले चाहिँ ऊ आफै प्रतिवेदन पनि लेखिहाल्ने, प्रस्तुत गरिहाल्ने।
उनीहरूले विज्ञप्ति निकाल्नु पऱ्यो नि त, ल तिमी अलिक जाने तिम्रो राम्रो अक्षर लेखिदिएको भन्ने हामीमा चलन छ नि त होइन। हामी अरूलाई हामी अराउने चलन छ, अनि आफू चाहिँ अनि मार्क चाहिँ धेरै ल्याउने हामीले लोभ हुन्छ नि त। तर त्यसो छैन, ऊ आफै प्रतिवेदनमा लेखिहाल्ने गर्ने। अरूले सिकाएको कुरामा उसको एउटा बानी हामीमा के थियो भनेदेखि अब जस्तै सरहरूसँग चट्ट सिक्यो, ऊ आफैले जाने जस्तो नि त्यस्तो भनिहाल्ने होइन। हुनु पनि हो, विद्यार्थी सरले सिकेको र सरले सिकाएर मैले जान्ने भएको भन्ने चलन छ त। म आफूले जानेको, फलाना सरले सिकाएर भने फाल्टो टाइम मात्रै भन्यो, तर त्यसो भन्ने चलन छैन नि त। तर ऊ आफै जाने जस्तो भएर ठ्याक्कै मिलाएन हो। त्यो किसिमको चतुराई हो नि त। कसैको सिकेको ए प्लस होल सूत्र आफूले म आफूले जानेको हो नि त, सरले सिकाएको त हो त नि, हो त्यसो भन्ने के। त्यस्तै कुराहरू हरेक इतिहासको कुराहरू, कसैको के अरे उनको गुणगानको कुराहरू, उसको स्वभावको प्रवृत्ति कुराहरू, मान्छेमा के हुन्छ प्रवृत्ति रहेछ नि त, स्वभाव रहेछ नि त। हामीमा हुने सिप कला भनेको नै प्रवृत्ति हो, हामी स्वभाव रहेछ नि त। अब कसै चाहिँ अब गुजुरको फुजुरको पनि जाने यसो नसुन्ने, म भन्दा धेरै जान्ने हो भने कि मलाई टप्छ भनेर अनि नकहने नसुन्ने प्रवृत्ति छ नि त हामीमा, त्यो आफसे आफ हुन्छ नि त। तर त्यस्तो नहुने, जति जानेको मान्छे पैसा खर्च गऱ्यो भनेदेखि क्षति हुन्छ, तर यो दिमाग जति चलायो त्यति फाइदा हुन्छ कि लड्यो होइन।
यो अहिले उद्घाटन भइसक्यो भने के
उद्घाटन यो गत उमा चाहिँ यसको यो यसको बजेटमा चाहिँ यो आएको हो। अनि त्यसपछि कोरोना लाग्यो, कोरोना त्यसले गर्दाखेरि अनि उनको अब यी गाउँकै मान्छे अब पुर्खाहरूबाट उद्घाटन नहुने, अब त्यो के अरे त्यसको दाताहरू समितिहरू उनका चाहिँ प्रतिनिधि समितिको मान्छेहरू कहिले भ्याएन। त्यसो हुँदा हुँदा अनि यो पार्क बन्दाखेरिको बजेटमा यो पनि आएको साली
अरू
अनि उद्घाटन भएको छैन, विधिवत भएको छैन। त्यसैले चाहिँ यसो अब छोपे जस्तो गरेका छन् होइन। यो चाहिँ अलिकति ढिला सुस्ती भएको भन्नुपर्छ होइन, जति हुनुपर्थ्यो अब
त्यति भइसकेको छैन।
जिज्ञासा के सोधौँ?
अनि यो चाहिँ यो फ्यामिलीले मात्र बनाएको होइन, यो सरकारबाटै पैसा आएर बनाएको?
सरकारबाट हेरेर त नागरिक उड्डयन मन्त्रालयबाट चाहिँ 25 लाख
नागरिक कुन अरे?
नागरिक उड्डयन
नागरिक उड्डयन मन्त्रालय बजेटबाट चाहिँ यो पछि
मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय।
बजेट आएको।
अनि गाउँपालिका पनि ले पनि केही दिएको थियो अब वालहरू लाउने। अब यो चाहिँ सम्पूर्ण चाहिँ यस्तो यतिको चाहिँ यतिको आएको छ, यतिको बजेट चाहिँ नागरिक उड्डयन मन्त्रालय 25 लाखको बजेटको थियो
त्यो न्युजमा त अर्को स्कुल होला होइन? न्युजमा चाँदना स्टुडेन्ट होइन, कुन स्कुल अर्को होला? चाँदना स्टुडेन्ट मात्रै भयो,
ए होइन होला,
तारा
चाँदना स्टुडेन्ट पिएचडी होइन, अर्को हो।
स्कुल उनको
न्युजमा चाँदना एउटा क्लासमा चाँदना मात्रै भयो
स्टुडेन्ट मात्र।
ए उसको त पढ्ने
क्लासमा विद्यार्थी।
विद्यार्थी उनको
यो
न्युजमा आएको भनेको त कालिकाको पो होला त मान्छे त
न्युजमा अर्को कालिकाको होइन,
कहाँको
जम्मा विद्यार्थी थोरै भनेर
कुन स्कुल होला
ए जम्मा चाहिँ ए विद्यार्थी
त्यो त कालिका,
कता हो कालिका चाहिँ?
उता रुबुङ हो, खार्पाकै माथि।
कालिका
ए खार्पाको माथि हो। न्युजमा आएको
ए ए ए
न्युजमा आएको यहाँभन्दा
कहिले
अस्तितिर कहिले उसमा देखेको
वैसे 3-4 महिना हुन्छ
कति विद्यार्थी?
3-4 महिना, 7 जना जति हुनुहुन्छ।
विद्यार्थी थोरै थियो।
7जना।
ठिक छ, अरू जिज्ञासा के सोध छैन?
अरू केही छ त?
ल हवस्, धन्यवाद।
अब ल
धन्यवाद, यति धेरै कुरा भनिदिनु भयो, सुन्न पाएँ, धेरै खुसी लाग्यो।
अहिले त
ठिक छ। अब ठिक छ, हामीलाई पनि यसरी अहिले यो स्ट्याचु बनेपछि, यो पार्क बनेपछि अहिले विद्यार्थीको चुरमा आउने शारदा मावि खार्पाका सर आयोजकलाई पनि धन्यवाद छ। र विद्यार्थी भाइ बहिनीले पनि सिक्ने थलोको रूपमा आइदिनु भएको छ। केही कुरा यसबाट चाहिँ शिक्षा हासिल हुनेछ, केही यहाँको जीवनमा केही होइन सिक्ने साधना हुने अनुसरण हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आउँदो दिनमा हाम्रो यो समुदाय, यस यहाँको समिति, यहाँको पार्क समिति छ नि त, हाम्रो स्मृति समिति छ, त्यो समितिलाई पनि यो कुराहरू म राख्नेछु। किनभने यो ढिला सृष्टि छ, यसले जति हुनुपर्ने यसले आवरण पाउनुपर्ने पाइरहेको छैन यो स्मृति पार्कले होइन।
वास्तवमा बनाउनु विद्यार्थीहरू त आउँदैछ भ्रमणको लागि सोच्दै भ्रमण।
भ्रमण आउँदो रहेछन्, यहाँबाट के भयो, कसरी किन यस्तो भयो, कसरी बन्यो, यसको संरचना कसरी भयो, यसको चाहिँ पृष्ठभूमि कसरी आयो भन्ने त अब मान्छेले त सिक्न चाहन्छ नि त। सिक्ने सिकाइको थलो बनिसक्यो, तपाईँहरू के हो भनेर म पनि भन्ने अवस्था मलाई पनि पाएँ। अरूले भन्दैन रहेछ, ए कहाँको केटाकेटी आएछ के के।
त्यो मारेको भए हुन्थ्यो कि।
अब यहाँ त कतिपय नबुझ्नेले नि सर आए टिकटक खेले गए, कहाँको केटाकेटी आएको थिए भनिदिन्छ होइन।
त्यो को चाहिँ त्यो आउँदैन को कसलाई बोलाउनु? हजुर हो,
अहिले एयरपोर्टलाई पिच भएपछि एक फ्लाइट आएको छैन, टिकटक खेल्ने र अब चाहिँ हो उनीहरू चाहिँ अब गर्ने थलोको रूपमा भन्ने आएको छ न्युजमा अहिले होइन।
त्यो पर्थ्यो। हजुर
त्यसले गर्दाखेरि हिजो यति यति घाँसेमा बाख्रा र बस्तु चराउन थाल्दाखेरि अब त्यहाँको लोडरहरूले बस्तु र बाख्रा खेदेर प्लेन बसाउँथे, अर्को राउन्ड लगाएर होइन, अनि बसाउँने अब खिच्ने भयो त। अनि बाख्रा बस्तु भन्दा समय लाग्यो, सबै चराउँथे। वा ऊ पनि कम्पाउन्ड पनि थिएन, केही थिएन। वरिपरिका सबै त्यहाँको वरिपरि छिमेकी बस्तीवालाले बाख्रा बस्तु चराउँथे, प्लेन आयो अरे। अनि त्यहाँको लोडर र प्रहरीले खेदाएर अनि अर्को राउन्ड लगाएर खार्पा परा राखोला डुम्रे धारा पानी पुर्याएर अनि ल्याउँदाखेरि अनि ठ्याक्कै धपाइसक्यो, अनि ल्यान्ड गर्थ्यो।
अब अफ गरिदिनुहोस्।
अहिले पिच भएको छ, सबै भएको छ।